साथीहरू, ल हजुरहरूले आज स्टोरतिर के देखाउन लाग्यो होला भन्नु होला। पहिला पहिला नि हाम्रो बाबा आमा सासू ससुराले चाहिँ टन्न कोदो रोपेर कोदोको भगारी गर्थे क्या। मैले चाहिँ त्यही सम्झनाहरू मेटाउनको लागि मेरो कोदोको भगारी यही हो है साथीहरू। यी कोदोको भगारी यही हो। यी कोदो छ होइन, यसलाई मजाले केलाएर पिन्नुपर्छ। पिनेर यहाँ पिठो पनि राखेको छु यहाँनिर है। यो चाहिँ फापरको पिठो पनि मिसाएको छ, कोदोको पिठो पनि मिसाएको छ। बेला बेलामा मजाले ओडालेर खाइन्छ होइन, झरी पर्दाखेरि। के गर्ने साथीहरू, जमाना त्यस्तै आयो है। अब हाम्रो पुर्खाहरूले गाउँघरमा कमाएर भगारी गरेर राख्थ्यो घरको आडीमाथि होइन। हाम्रो चाहिँ अब यी बजारमा घर बनायो अनि कलरको बट्टामा कोदो राख्यो। अब यसैलाई भगारी मान्न पर्यो। अब के गर्नु त नि होइन, काम गर्न सकिँदैन। आफू गएर त्यहाँ अरूले गरेर अलिअलि गरेको खेती पठाइदिन्छ, त्यही ल्याएर खाने हो। ल अब मेरो चाहिँ कोदोको भगारी यही हो साथीहरू। हजुरहरूले देखिहाल्नुभयो नि मेरो कोदोको भगारी स्टोरमा। साथीहरू नमस्कार, हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। आज यी म ढेँडो पकाएर खान लागेको छु होइन। बाहिर एकदम झरी परेको छ, साउनको महिना छ नि त, अनि झरी एकदम परिराखेको छ। ढेँडो खानको लागि मैले यहाँ पानी राखेँ। पानी राखेँ। पानी राखिसकेपछि अलिकति यो पिठो पनि यसो छर्काउनु पर्छ। अनि त्यसपछि चाहिँ अलिकति घिउ पनि राखेँ राम्रो। यो भैँसीको घिउ के है, भैँसीको घिउ चाहिँ अलिकति राख्नुपर्छ होइन, मिठो हुन्छ साथीहरू। यो पहिला पहिला त हामी गाउँमा हुर्किएको नि त हामी त है। पहिला अब माइततिर घरतिर होइन, बर्खामा दुई हल गोरु जोत्थ्यो अनि बर्खाभरि असार गर्ने खेताला हुन्थ्यो। अनि बर्खामा चाहिँ काम गर्ने बेलामा अब चामलको भातले त अब छिटो भोक लागिहाल्छ नि त, एकदम काम गर्नुपर्ने बेलामा भनेर अनि ढेँडो पकाउने, मकैको भात पकाउने गर्थे है। यत्रो ठुलो ठुलो ताउलोमा पकाउनु पर्थ्यो कि साथीहरू। आजकल त जमाना यस्तो आयो नि त साथीहरू, अब जमाना अर्कै जमाना आयो। अहिले चाहिँ अब छोराछोरी पढाइदियो सबै विदेशमा। म यहाँ ढेँडो पकाएको छु हेर्नुहोस् है, सानो ताप्क्यामा के साथीहरू। हामी त पहिला गाउँघरमा त्यो असार गर्दाखेरि खेतालाको भात पकाउनु पर्दा, ढेँडो बसाल्नु पर्दा यत्रो ताप्केमा के साथीहरू, सकी नसकी ओडाल्नु पर्ने थियो। ढेँडो ओडाल्न पनि बलियो नै छोरा मान्छे नै बोलाउनु पर्ने थियो कि साथीहरू। अनि त्यसपछि ढेँडो ओडाल्यो अनि छोप बनाउने कि, अनि लसुन छुटायो अनि नुन खुर्सानी हाल्यो, लसुन हाल्यो। अनि गाउँमा त्यो अमिलो मही हुन्छ नि साथीहरू, त्यो अमिलो महीलाई चाहिँ नि मही छोबा भन्छ कि है। अनि महीमा चाहिँ नि त्यो लसुन नुन खुर्सानी पिनेको चाहिँ राखिदिने, अनि रियाल दिएपछि त्यो एकदमै मिठो मही छोबो भन्छ कि त्यसलाई। अनि त्यो मही छोबोसँग ढेँडो खाँदा यति मिठो हुन्थ्यो साथीहरू। मेलामा है धान रोप्दाखेरि, असारमा धान रोप्दा, जस्तै साउनमा कोदो रोपिन्थ्यो होइन। यसरी पानी झ्याम झ्याम आइरहेको बेलामा, पानी झ्याम झ्याम आउने बेलामा अनि त्यो तातो तातो ढेँडोसँग त्यो मही छोबा खाँदाखेरि एकदम मिठो हुन्छ कि साथीहरू। खेताला थुप्रै हुन्थ्यो नि त, थुप्रै खेताला हुन्थ्यो। अनि कहिले चाहिँ के भन्छ अरे मकैको भात, कहिले ढेँडो खान्थे। ल अब मेरो पानी पनि उम्ल्यो है साथीहरू। यी मैले अब पिठो पनि राख्छु। मेरो पिठो चाहिँ यो आधा फापरको पिठो हो, आधा कोदोको पिठो है साथीहरू। यसलाई चाहिँ नि अब मजाले पकाउने। उहिलेको कुरा सम्झिँदाखेरि त अहिलेको मान्छेलाई भन्यो भने यो एउटा कथा जस्तो हुन्छ कि साथीहरू। बच्चाहरूलाई मैले कहिले कहिले सुनाउँथेँ, सुनाउँदाखेरि बच्चाहरूले चाहिँ अचम्म लागेर सुन्थ्यो। अनि म त अब टिचर हो नि त, म अब टिचर, म हजुरहरूलाई भन्नुपर्दा म टिचरबाट रिटायर भएको है, अहिले रिटायर लाइफ नै भन्नु पऱ्यो होइन। अनि टिचर गर्ने, अनि असार र साउन 2 महिना छुट्टी हुन्थ्यो कि साथीहरू। 2 महिना छुट्टी हुँदाखेरि अनि खेताला अब खासै रोप्न त पर्ने थिएन, खेताला हुन्थ्यो। मैले चाहिँ खाजा पुऱ्याउन जाने के। खाजा पुऱ्याउँदाखेरि यसरी यसरी कहिले यसरी ढेँडो पकाउने, अनि कहिले मकैको भात पकाए पनि यसरी नै ओढाल्नु पर्ने थियो कि मकैको भात। अनि यसरी ओढाल्यो। अनि त्यो बारीमा एउटा निमारो भन्ने निमारोको बोट हुन्थ्यो कि साथीहरू। त्यो निमारोको बोटलाई चाहिँ गुरुङ भाषामा तोबतुँ भन्छ। अनि उसको चाहिँ ठुलो ठुलो पात हुन्थ्यो। अनि त्यो दुईवटा पात ओछ्यायो। अनि यसरी ओढालेको ढेँडोलाई चाहिँ नि त्यो पात ओछ्याएर यसरी यसरी पस्काउने। अनि यति दुईचोटि दुईचोटि हालेपछि एकजनाको लागि हुन्थ्यो। अनि त्यो पातमा राखेपछि मजाले पोको पार्ने। अनि एउटा पछ्यौरा या कर्मु भन्थ्यो कि गाउँघरमा, कर्मु भुइँमा फिजाउने अनि त्यो कर्मुमा पोको पार्ने के। कतिजना मान्छे छ त्यति चाहिँ नै त्यो निमारोको पातमा पोको पारेर मेलामा लिएर जाने। त्यहाँ पुगेपछि अनि एउटा एउटा बर्कोमा अहिलेको त्यो छोप दिने है, मही छोपा दिने। अनि त्यो निमारोको पातमा पोको पारेको ढेँडो या मकै भात चाहिँ एउटा एउटा उठाएर दिने, त्यसो गर्थ्यो कि साथीहरू। असाध्यै रमाइलो पनि हुन्थ्यो कि पहिला पहिलाको कुरा भन्दाखेरि अहिले अब कहानी सुनाए जस्तो हुने है। ल अब के गर्नु त, अब त्यतिखेर हामी त्यसरी खान्थ्यौँ। अहिले त अब जमाना अर्कै आयो नि त। या आफ्नै बारीको यो के भन्छ अरे करेला टिपेर यहाँ अचार बनाएको छु है साथीहरू। त्यो आफूले उमारेको यो बोडीको दाल पकाएको छु होइन। मलाई यो ढेँडो खाँदाखेरि धेरै कुरा पनि चाहिँदैन, यो अचार र यो बोडीको दाल भएपछि हुन्छ। अनि दही चाहिँ हुनुपर्छ है मलाई, दुध र दही। ल साथीहरू, मेरो ढेँडो तयार भयो, अब खाने हो। हजुरहरूले त खाइसक्नुभयो होला है, मेरो चाहिँ यस्तै छ है। अब यो मह पनि राखेँ होइन, यो मेरो बारीको खोर्सानी हो, खोर्सानी पनि खानु पऱ्यो होइन। हरियो पनि छ। ढेँडो चाहिँ नि यसो जाडोमा है साह्रै मिठो हुन्छ साथीहरू। भगवान्लाई नि अब के गर्ने, आफूले ढेँडो खाएपछि भगवान्लाई पनि ढेँडै चढाउनु पऱ्यो होइन त। ल खाएँ है साथीहरू, यो महसँग खाने हो।